केक त फ्राई भयो त।
त्यही भएर चाहिँ हामीले प्र्याङ्क गर्ने विचार गऱ्यौँ होइन।
झ्याप्प हो साथीहरू, के यो चाहिँ कस्तो खालको डान्स हो, अगाडि फर्किँदै नफर्किने।
कराई पछाडि ल्याएर पकाउनु।
12 बजे राति एक बज्न लाग्यो है, रेडी हुँदा करेन्टसँग मासु फ्राई हानिदिने भनेर।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel। साथीहरू, सम्पूर्ण ओरियो फ्यामिलीलाई चाहिँ हाम्रो युट्युब च्यानलमा हार्टली welcome छ। साथीहरू, अहिले चाहिँ कति बज्यो भनेर चाहिँ ठ्याक्कै म हजुरहरूलाई देखाउँछु होइन। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले, अहिले चाहिँ 11:06 भएको छ होइन। अनि मैले चाहिँ किन भ्लग स्टार्ट गर्दैछु भनेर त्यो त हजुरहरूले हाम्रो थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। सो साथीहरू, ढिला नगरिकन आज चाहिँ 12 बजेपछि चाहिँ मेरो हस्बेन्डको चाहिँ बर्थडे हो साथीहरू। सो अनि मेरो हस्बेन्डको बर्थडे चाहिँ एकदमै स्पेसल बनाउन मन थियो होइन, कसलाई चाहिँ हुँदैन होला र मलाई पनि एकदमै धेरै थियो होइन। मैले नि 4-5वटा चाहिँ सोचेको कुराहरूलाई चाहिँ क्यान्सल गरेको छु होइन। किन भन्दाखेरि चाहिँ हाम्रो अवस्थाले गर्दा, हाम्रो परिस्थितिले गर्दा भन्छन् नि होइन, रहरहरू त के अरे परिस्थितिको अगाडि र बाध्यताको अगाडि चाहिँ रहरहरू मात्र होइन क्या, आवश्यकता पनि क्यान्सल हुन्छ भनेर त्यो चाहिँ हजुरहरूले सुन्नुभएको छ होला होइन। त्यही नै भयो साथीहरू, तर पनि केही छैन, मैले जसरी सक्थेँ त्यसरी नै स्पेसल बनाउन खोजिरहेको छु होइन। बाहिर छु साथीहरू, एकदमै धेरै डर लागिरहेछ। अनि हाम्रो चाहिँ प्लानिङहरू चाहिँ भइसकेको छ, त्यो चाहिँ हजुरहरूलाई म पछि भन्नेछु, पहिल्यै भनिदियो भने त मजा पनि आउँदैन नि त होइन साथीहरू। सो साथीहरू, यस्तै रहेछ जिन्दगी होइन। कसैको लागि धेरै नै गर्न क्या, उसको लागि यति गर्न मन छ, यति गर्न मन हुँदो रहेछ, तर के गर्नु होइन, सबै कुराहरू आएर पैसामा अड्किँदो रहेछ। तर केही छैन, पैसा भन्दा बाहिर पनि अर्को दुनियाँ पनि छ जस्तो लाग्छ। त्यो भनेको चाहिँ खुसी हो। आफू जस्तो अवस्थामा, जस्तो सिचुएसनमा पनि खुसी हुन सक्नुपर्छ र त्यो साहसहरू चाहिँ हामी दुवैजनामा छ। ब्लेस्ड होइन। ढिला नगरौँ साथीहरू, म हजुरहरूलाई मेरो हस्बेन्ड देखाउँछु होइन। उहाँ चाहिँ मर्निङ ड्युटी गर्नुहुन्छ नि त आजभोलि, सो 9 बजे नै सुतिसक्नुहुन्छ क्या, कसम भने। आज चाहिँ ढिलो सुत्नुभयो साथीहरू, अरू बेला चाहिँ 9:30 बजीतिर निदाइसक्ने मान्छे आज 10 बजे बल्ल निदाउनु भएको। हजुरहरूलाई म देखाउँछु सानो क्लिप। डर लाग्यो यार बाहिर। मस्त सुत्नुभएको छ साथीहरू। के छ त आजको हाम्रो स्पेसल भनेर चाहिँ साथीहरू तपाईँहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ है। म हजुरहरूसँग उहाँको लागि क्याप्सनहरू लेख्न छ, फोटो चुज गर्न छ होइन, त्यसपछि भेट्छु है त साथीहरू। साथीहरू, यस्तो डराइ डराइ भिडियो बनाएको थिएँ होइन, तर यस्तो ब्लर आएछ है। फेरि बनाउने प्रयास गरेँ तर फर्स्टको जस्तो चाहिँ नहुने के। सो मैले चाहिँ यही ब्लर नै हालेको छु, यसलाई चाहिँ माइन्ड नगर्नु होला। र म चाहिँ यहाँ मेरो प्लानमा मलाई साथ दिनुहुनेहरूलाई चाहिँ फोन गर्छु है, के भन्छन् उनीहरू, कस्तो छ उनीहरूको तयारी। के भएको यस्तो?
होस् मासाला।
झ्याप्प निदाएर झ्याउलाउने तेरो बुढाको बर्थडे खराब रहेछ।
कहाँ होस् र?
खिमाकोमा।
हाँ?
खिमाकोमा।
खै त खिमा निदाइ, फोनै लाग्दैन त्यसलाई त।
निदाइ।
निदाइ छे? ल ल, हिक्मत सुतिसक्यो अघि नै 10 बजेतिर।
के गरेर भाभी आम?
आउँछस्?
बल्ल 30मा।
होइन, अहिले आयो भने त फेरि स्कुटर आएपछि थाहा हुन्छ कि, भयो म देखाइदिन्छु।
ल ल।
ल ल, अहिले 40तिर 50तिर आएपछि स्कुटर आयो, स्कुटरले फेरि आवाज आउँछ कि भनेर हो कि।
हस् म्याडम, हस् हस्।
ल ल, बाई बाई। सो साथीहरू, हजुरहरूले चाहिँ देखिसक्नुभयो होइन, जस्ट वेट एन्ड वाच। अब चाहिँ म भित्र जान्छु, डर लाग्यो। सो साथीहरू, मैले चाहिँ रेडी गरिसकेँ है। छिटो भन।
लाइटर छ कि छैन? के भएर बोकेर आऊ। गेट लायो।
कस्तो निदा लाग्थ्यो।
गेट लायो भनेको।
निदाएछ।
भग्न भग कति बज्यो? आउन के पुस पर्यो। हेलो भाइ।
साथीहरू सब निदाएर
ओइ, कति बेला पुग्यो? कति बेला?
11 हुँदा यार, 12 बजे उठ्न।
फेरि के प्लान छ भन्दै आउला। कति धेरै रहेछ त? 55। 55।
त्यो त
तेरोबाट बनाउने हो कि भिडियो? साथीहरू, मैले चाहिँ केही गर्नु पर्दैन। मेरो आज खुट्टा दुखेछ धेरै हिँडेर। के यसो होइन, के भन्नु, के हो के?
बर्थडे अर्काको तैँले बुझ्छ।
हिक्मत टढ्यो, हिक्मत। ल जाऊँ त। मैले समात्ने यो। के गर्ने? कति बज्यो हेर्न, कति बज्यो तेरो?
उही यहीँ क्यान्डल भ्याइसक्यो।
कति बज्यो? 12।
Happy birthday to you. Happy birthday to you.
ह्याप्पी बर्थडे डियर दाई। मलाई त बर्थडे विस गर्नु भएन कि, म त 12 बजी आइदिएँ तपाईँलाई विस गर्न। ल ल ल, ए दाइ छिटो नि, हात पोलेर यहाँ मर्न लागिसक्यो।
क्यान्डल भइसक्यो यो। केक त फ्राई भयो त, केक त फ्राई भयो, केक त फ्राई भयो त त्यहाँ त्यहाँ।
हात पोल्यो भए कस्तो दुख्यो।
Happy birthday, happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday बुढाको बुढीलाई पनि।
कानमा परेछ परेछ। नउठ्नु न,
के हो त नि यो फेरि?
उठ्नु न भनेको।
त्यो निन्द्रामा छ कि
ह्याप्पी बर्थडे। कान मेरो पनि कानभित्रै बस्यो कि।
ह्याम मेरो हात पोल्यो यहाँ, कस्तो दुख्यो।
जिब्रा के लाग्यो।
कैसा लागा दाई?
कैसा लगा हमारा मजाक भनेर
तपाईँको लागि यहाँ तिनजनाले चारजनाले निन्द्रा खराब गरे, यहाँ सुतेर यहाँ उठेर।
निद्रा खराब गरेर उता न उता आँखा मिच्दै।
हजुर बिहोस।
कसको प्लानिङ हो?
यो
तपाईँकी श्रीमती।
हजुरको श्रीमतीको प्लान हो, हिरोनीको प्लान।
ल ल ल ल, यहाँ बस्नु छिटो छिटो छिटो।
ल ल
Happy birthday to you, happy birthday to you, happy birthday dear दाई, happy birthday to you.
Happy birthday happy birthday to you.
Thank you.
धेरै चर्चा नगर, अर्को घर डिस्टर्ब।
राति कति बजे?
12 बजे
करेन्ट नखा मलाई।
अर्जुन हेर्नु बिहोस होइन।
बिहोस भएको मान्छे के हान्ने रे कञ्चन?
के
कराई बसाल्ने ल्याएर पकाउनु पर्यो।
म बसाल्दै गर्छु
काटौँ न पहिला।
होइन, केक काटौँ न।
त्यसको के छ निधारमा
निधार टाउको होइन,
टाउकोमा।
साथीहरू, baby happy birthday to you.
काटौँ न हौ, चाखौँ केक,
के त के
चाखौँ केक भनेको।
ए काटौँ काटौँ।
ल जखिमे त नि त होइन, यो निन्द्राबाट उठ्नु न, नत्र एक झापड लगाइदिन्छु अनि मैले
पहिलो हप्ता दाइ, पहिलो हप्ता बुढीको हुन्न, पहिला हामी टाढाबाट आएकोहरूलाई खुवाउनु।
हाम्रो भएको
माइत आएकोहरूलाई।
Happy birthday to you.
Day to you, happy
Kanchan
मैले
birthday to you. Oh
Happy birthday dear. मैले झन् कञ्चन हानेको।
बर्थडेमा विस गर्नु भएन क्या मेरो?
भयो कि गुनासो धेरै पोख्नु भयो तपाईँले।
नखाऊ है, हामी खान्छौँ है पहिला।
ओके,
होइन नि, खाएछ।
खा खा आइज तिमीहरू।
खा के खा खा के खा खा फेरि
जा जा छिटो
खा खा।
खाऊ, खा कि जा।
म सपनामा त छैन नि।
होइन, विपनामै हुनुहुन्छ।
झापड हान्ने एकचोटि दाइ।
ओए मेरो यहाँ टाउको रहेछ।
ल ल ल, ह्याप्पी बर्थडे दिइनर है।
ल ल ल ल, बुढाको श्रीमती।
Thank you guys.
Acting पनि यार
कति नराम्रो आएछ।
अब बर्थडेको दिनमा धोबी खान मन लाग्यो जस्तो लाग्यो अहिले आएर त चक्कु नै खुवाइदिनु होला फेरि।
अडियो त
मान्नु मान्नु मलाई नखाउनु के।
अलिकति त खानुपर्छ बर्थडे बोय भएर।
यति यति त चाख्नुपर्छ।
त्यो पनि खुवाउँछ।
नान तेरो
बर्थडेको दिनमा
म काट्दिनँ जा।
ल यसले लत्त हानिदिइहाल्यो।
जिन्दगीमा फर्स्ट टाइम यस्तो गरेको, एक झापड हानेर त्यो नि सब कुछ खतम गरिदिया।
बिउजाइदियो भन,
अलिकति भएको त्यो दया माया थियो होइन, त्यो नि सब उड्यो।
माया पनि गयो भन्नु।
छिटो के
मान्न भयो क्या।
ल उसहरूलाई खुवाइदिनु कञ्चनलाई।
दाइ त हजुर उसमै हुनुहुन्छ कि?
म त कस्तो निन्द्रा लाग्यो मलाई, के भएको,
दाइ त्यस्तै भयो कि कति गाह्रो भयो यहाँ उठेर आउँदा।
अब सुतिहालौँ है त।
ल ल कराई बसालिहाल त, करेन्ट बसालिहाल।
खाइहाल।
अब बर्थडे दाइ कस्तो राम्रो आएको।
आएको न
होइन, आगो बनाएको केही गर्न खाएन हामीले, यो फ्रेस केक ल्याएको।
ह्याप्पी बर्थडे बहिनी। मेरो भयो भाइ।
ह्याप्पी बर्थडे टु दाइ।
ओइ अर्जुनलाई नि छौ, अर्जुन पनि यहीँ हो भनेर झस्काइदियो न भनेको।
अर्जुन
अर्जुन ए सुत्नु दिनु, सुत्नु दिनु, सुत्नु दिनु क्या बिचरा।
आऊ के खाऊँ
केक खानु पऱ्यो नि बर्थडेमा आएर।
ए भगवान्,
ल गाइज फेरि पनि ह्याप्पी बर्थडे टु you है।
Thank you guys,
हात पोलेर कस्तो भयो।
गाइज हो कि
ल करेन्ट बसाल त, करेन्ट बसाल
thank you guys.
जुन चाहिँ पोले हेर्नु
म कति वर्ष भयो हेर सुन्नु।
छिटो, करेन्ट बसाल के।
27 हो।
होइन हो र कसम 27 त होइन होला हौ।
27 भयो कि अझै भर्खरको छु जस्तो लाग्छ र?
ए
ए अब एउटा फुपू बनाउनु मलाई छिटो।
27 भयो
27 त भयो,
ए दाइ फुपू बनाउनु छिटो, फुपू।
हो।
छिटो फुपू बन्न मन छ।
27 त होइन होला हौ। मलाई बल्ल निन्द्रा छोड्यो यार।
ल करेन्ट बसाल त, करेन्ट बसाल, कराई बसाल त छिटो, यहाँ निन्द्रा लागिसक्यो।
होइन, अर्जुन शेरचन हो कि होइन भनेको कि यहाँ के अर्जुन एकचोटि उठेर केक त खाइदिनु पऱ्यो कि भएन? होइन, छिटो उठ्ने।
ल अरू उठोस् न, अर्को काम गरिरह, हामी यहाँ यता अर्को काम गरिरहेको।
एकदमै संस्कारी बुहारी।
म त मुख पनि धोएन क्या, मेकअपमै थियो अघि दिउँसो, नदेखिरहेको।
म त यत्तिकै उठेर आएको।
मुख धुने
ल साथीहरू, फाइनल्ली हामीले चाहिँ बर्थडे केक सेलिब्रेसन गरिसकेको छौँ। कस्तो लाग्यो त? यही हो बाबु हजुरको लागि।
यो।
ए ल, होइन, तपाईँ अहिले पहिला उहाँलाई खुवाइहाल्नुहोस् ल।
हजुर,
चार निन्द्रा।
म त सुन्नु न, सुन्नु।
सकिन्न नि फेरि।
सुन्नु न, सुन्नु।
भन्नु न, भन्नु, एक्सपेक्टेसन थियो कि थिएन? तपाईँ धेरै नबोल्नु।
मैले त्यस्तो सोचेको थिएन यार। म त बिहानमा बरु कतैबाट केक सेक ल्याइदिन्छु जस्तो लागेको थियो। 12 बजे त यस्तो मेरो निन्द्रा खराब गर्छ मैले सोचेको थिएन।
होइन, हामीले के
पैसा खाएन त। यो त मेरो गिफ्ट हो त, यो त पैसा राख्नु भएन त।
म आएर लान्छु भनेको त भन।
11 रुपियाँ रहेछ।
होइन साथीहरू, अब हामीले चाहिँ के के ल्याएको छौँ त होइन, एउटा देखाउँछु, त्यो तँलाई होला।
10 रुपियाँ
के भर्खरै यहाँ छ।
हामीसँग छ यहाँ करेन्ट,
कागती लिएर आएको, मलाई चाहिँ कागती बिना मन पर्दैन कि करेन्ट।
सुन्नु
अनि चाउचाउ।
मासु चाहिँ कसरी बनाउने र?
ओइ कोक त तिमीहरूले के हो र?
खान्न म त कोक त।
होइन।
ओइ के बाबु भ्यात्त गरिस् त।
अनि यहाँबाट मान्छे भ्यात त हुन्न त नि।
अनि ससेज छ।
के अरे, अनि मलाई क्वेसन त सोधेर आधाबाट फेरि नसोधिरहेको क्या
के यता देखाउनु लागि राखेको है।
नभन्नु,
ला मेरो झोला त चिस्नै भयो।
एक्सपेक्टेसन थियो। मतलब कस्तो लाग्यो मा थियौँ होइन हामी,
छिटो भिडियो लामो हुन्छ,
बोलिदिनु
छिटो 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 छिटो।
कस्तो लाग्यो भन्दा चाहिँ
ला कसको मोबाइल गयो क्या?
ला अर्जुनको मोबाइल
27 वर्ष भयो है म 27 वर्षमा
मोबाइल खसाल्यो।
भर्खरै बिउज्यो भन्नु।
होइन, म आज यो फर्स्ट टाइम हो क्या मेरो त्यो बर्थडेवाला क्या।
फिल भएको।
यहाँसम्म कि मैले मेरो बर्थडे कहिले त्यो पनि थाहा पाउँदैन क्या।
आइज न।
आइज नडराई, म छु देखि
अनि कहिले थाहा पाउनु?
बुढाबुढी कुरा गर्दै अरे एकछिन।
हजुरलाई बिहा गरेदेखि बल्ल मैले थाहा पाएँ क्या मेरो बर्थडे कहिले।
रोमान्टिक कुराहरू गर्दा।
फोटो खिच्नु सक्नुको लागि ल ठिक छ।
सो साथीहरू, अब चाहिँ हामीले खानेकुराहरू बनाउनु पर्ने हुन्छ। हामीसँग चाहिँ मेन भनेको यहाँ मासु पनि छ होइन, करेन्टसँग मासु ट्राई हानिदिने भनेर। अनि यहाँ छ ल।
यति बनाऊँ।
आइ मासु पनि हो। आइ पार्टी अहिले खाइदिएको यिनीहरूले।
पार्टी नै अहिले हो त अनि।
ए केक अहिले केक काटेर पार्टी अहिले खाइदिएको
राति 12 बजे भन न।
12 बजे भोक लाग्छ अहिले।
मलाई त लाखा
सो हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. बल्ल बल्ल मैले निन्द्रा छोडे जस्तो भयो। ए कानमा भुचु भुचु हान्दै यार।
फेरि कानमै हान्थ्यो कि मेरो नि।
हालिदिन्छु भने
सो अनि साथीहरू, आज चाहिँ मेरो बर्थडे हो। मलाई हजुरहरूले विस गर्नुभएको छ भने, यदि गर्नुभयो भने thank you so much सबैजनालाई।
गर्नुहुन्छ होला, त्यसको लागि अहिले thank you so much भन्नु।
होइन होइन, अब कसै कसैको त गर्नुहुन्छ भन्ने थाहा छैन नि त फेरि। सो त्यही हो, बर्थडे चाहिँ मेरो हो, यिनीहरूलाई चाहिँ खानाकै हतार भयो। यहाँ तिनजना चाहिँ खानाकै हतार छ यिनीहरूलाई।
एकजनालाई उठेर यस्तो देखाइदिनु नि,
हाम्रो अर्जुन बिचरा सुत्नै पाउनु भएन यार। सो त्यही साथीहरू, उहाँहरूले चाहिँ धमाधम पकाउने काम सुरु गर्नुभएको छ। उहाँहरूले आफै पकाएर आफै खानुहुन्छ, म चाहिँ सुत्छु, डेन्जर निन्द्रा ल।
यो करेन्टको सस चटाइदिन्छु सुत्नु भयो भने त।
म त सुत्ने हो।
निकाल निकाल पाकिसक्यो।
ल ल ल ल ल, के के पकाएको छ देखाइदिनु गाइज।
अलिक आतो गरौँ भनेको।
ल न
बुढा नमानो बर्थडे हे भन्ने।
यो खोल्नु न, यो खोल्नु न, म चाहिँ राख्ने कि यो खोल्नु न गर्नु म।
सो साथीहरू, यहाँ चाहिँ हाम्रो ससेज छ होइन, यहाँ चाहिँ करेन्ट हुँदैछ होइन।
म
करेन्ट चाहिँ हाम्रो कञ्चनजीले पकाउँदै हुनुहुन्छ भने ससेज फेरि अब खिमाले छोड्नुहुन्न त्यो ससेज।
ओइ
अनि म चाहिँ यहाँ मासु लभर साथीहरू, मासु लभर।
आफूलाई जे जे मनपर्छ त्यही त्यही हो यहाँ।
त्यो ठिक छ गाइज, थम्बनेल बनाउनु एकदम झ्याउ हुन्छ। थम्बनेललाई सबको एउटा एउटा फोटो हानिदिइहालौँ त।
आमिना, जो जसलाई जे जे मनपर्छ त्यही सवार देखा।
ल हजुर,
अनि प्रगति चाहिँ के भइरहेको छ? म थम्बनेल चाहिँ राम्रो बनाउन सिकेँ नि हिजो।
ल यहाँ केकको फेरि हालत यस्तो छ साथीहरू होइन।
ल
अँ
अँ त्यो म चाहिँ प्यान।
ल खिमाले कस्तो गर्ने रे थम्बनेलको लागि?
हाई, मेरो फेभरेट।
उसको नानै बिचरा
फेभरेट। म चाहिँ फेरि
ओ पारिदिएछ पारिदिएछ।
खोइ मेरो
साथीहरू 12 बजे राति एक बज्न लाग्यो है। रेडी हुँदा चाहिँ यहाँ चाहिँ कोक हाल्दै यता बर्थडे बोय, हेलो ह्यान्डसम।
औ।
यता हाम्रो खिमा, अनि यहाँ म छु साथीहरू। कस्तो लाग्यो त बाबु, कस्तो लागिरहेछ?
कस्तो भयो?
बर्थडे जस्तो।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ सुरु हुँदैछ। सबैजनाले
तल कान्ति तर्से लागे।
जस।
अनि माथि आएर भयो।
यता अर्जुन नि भन्न परेन, खानु नि भन्न परेन।
पारिदिन्छु म त।
सुन हो कि फलाम। यता यता हेरेर क्या, यता हेरेर क्या।
सिधा नै आयो मात्रै हेर्दिनँ।
यो चाहिँ कस्तो खालको डान्स हो, अगाडि फर्किँदै नफर्किने।
समाचारबाट।
के भयो कञ्चन, पार्टी धेरै भयो क्या?
थकाला।
त्यो तानेको गिलास त झन् उल्टाइदिए।
झ्यापमा हो साथीहरू, किमा चाहिँ पुरा झ्यापमा है साथीहरू।
नल नै छैन, त्यो पहिले को खायो नि त्यहाँ बुझ।
फेसवास चाहियो कि मलाई?
उता जानु
खिमा झ्यापमा है साथीहरू।
छैन बारी, उता जा।
त झ्यापमा हो
फेसवास चाहियो मलाई।
किन खाना?
मुख धुनु पऱ्यो कि लिएन? सोध्छु म।
ल ल, कोही फेरि त्यहाँ सुत्दै खाँदै सुत्दै खाँदै गरे।
खाएन हौ, ल्याइसक्छु।
यहाँ फेरि यस्तो है।
मैले ध्यान लगाएँ।
ल खिमा फर्स्ट होला जस्तो है। खिमा यिनीहरूभित्र गए पनि होइन, तर म चाहिँ टक्कै यहाँ बाहिर बस्नुपर्छ है। त्यही भएर
फेसवास किन्दैछु, दिनुहोस्।
फेसवास त्यहीँ छ होला कि, कता फेसवास यार?
यतातिर पहिला यतातिर हुन्थ्यो कि।
साथीहरू, हिक्मत पनि सुत्नुभयो होइन, त्यही भएर चाहिँ हामीले प्र्याङ्क गर्ने विचार गऱ्यौँ होइन। त्यसको लागि चाहिँ मैले थोरै यस्तो करेन्ट खान्छु।
कसरी बोलाउनु जाने र बत्ती बाल्दै
ओइ के भयो मिना?
छि, म त
दाइ दाइ मिना ढोली कस्तो
मिना टाइर खिच्ने हो, टाइर खिच्ने हो रिएक्सन।
ढोली खै कस्तो गोवा कि हे यो पोल्यो मेरो त।
छि,
नाटक गर्छ।
होइन,
म हाँसेको देखिरहेको छु, अब होइन भनिदिने के हो? नखान नखान भनिरहेको छु मैले, अलि रिस उठाउने।
आँखा पोल्यो।
नखानु।
प्र्याङ्क गर्नु खोजेको हो चाहिँ साथीहरू। यिनीहरूलाई प्र्याङ्क गरौँ भन्दाखेरि नि दाइ मिना ढली के भयो भन्छ यार यो प्र्याङ्क गर्ने मान्छेले। अनि मलाई हाँसो लाग्दैन, मलाई त मुसु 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 हाँसो लाग्यो कि प्र्याङ्क गर्ने सकेन हुन्छ नि त्यस्तो, अबे मिना के भयो गर्ने हुन्छ नि।
त्यो त हुन्छ। अनि कसरी गर्ने हो र?
टाइम हेर्न, टाइम हेर्न पहिला।
के भनिस् रे?
त्यो पो गलत त। अनि साथी ढल्दैन को भिडियो गर्दै आउँछ।
त्यो अर्थ के हो? टाइम हेर्न मान्छे तर्सिन्न।
एक्टिङ गरेको भर्खर यसरी पुल गरेर अनि म अब सिरियस हुनुपर्छ नि त, मुख यसरी
म त भोलि अफिसमा ठाडै जान्छु म।
ढलेको मान्छे यस्तो हुन्छ,
त्यो त खुसी भएर ढल्यो।
अरू कुरा फाल्तु, त्यो फाल्तु छि।
झुक्केर ढल्यो, झुक्केर ढलेको होइन, त्यो खुसी भएर ढलेको के त्यो।
साथीहरू, अरूहरूले थोरै खाथे, तिनीहरू उठेर जान सके।
हामीले धेरै खाथ्यौँ, हामी यहीँ पल्टियो। डेजर्ट खाएर एकदम
डेजर्ट खाएर फेरि साथीहरू यहाँ नाक र मुख, यहाँ मुखमा फेरि यति यति अड्क्यो।
कहिले आउने थाहा छैन, माथि
अनि हाँस्दै खुल्ला आकाशको
तारा हेर्दा तारै छैन,
पानी परेको जस्तो महसुस भइरह। त्यसपछि चाहिँ मेन कुरा भनेको चाहिँ साथीहरू होइन, के भन्न लाग्थेँ बिर्सेँ यार, हेत्तेरी आजभोलि बिर्सिने।
त्यहाँदेखि भित्र गयो छैन।
मेरो हस्बेन्डलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु तिमी,
मैले नि ह्याप्पी बर्थडे टु
तर भोलि उठेर भ्याचका भ्याच हान्न मन छ, निन्द्रामा भएको भएर केही खानु भएन साथीहरू होइन। जति थियो हामीले हुसुड्यौँ खायौँ होइन, त्यही नै हो साथीहरू।
धेरै लम्पसार छौँ त्यहीँ।
उठ्न नसकेर यहीँ सुतिरहेका छौँ।
अनि मैले अघि दामी डायलग सोधेको थिएँ, बिर्सेँ कि यार साथीहरू, अहिले सम्झेर फेरि अन गर्छु है।
क्यामेरा अन
साथीहरू 2 बज्यो, खिमा यसरी हिँडेको हिँडेको चाहिँ हामी होइन बाहिर सुत्न लाग्यो, पानी पऱ्यो त साथीहरू। अब सुत्यौँ भने त हामी उठ्दैन। तेरो बाउ कहाँबाट हो जिस्काउँछ। तेरो बाउ छिटो छिटो हिँड्के, हामी बाढी पीडितहरू।
कसरी पनि गर्ने।
Birthday boy guys, birthday boy.
अबको 5 वर्षभित्र गर्भवती भव।
Happy birthday to you baby, I love you.
Thank you, thank you,
Happy birthday to you. So साथीहरू अहिले चाहिँ बिहान भइसक्यो र बल्ल तल्ल यस्तो यस्तो गर्दै म चाहिँ उठिसकेँ होइन। उठेर पूजाको सामानहरू धोएर पूजा गरेर अनि उहाँलाई टिका लगाएर उहाँलाई चाहिँ ड्युटीमा पठाइसकेँ। अनि साथीहरू आज हाम्रो प्लान चाहिँ बिहान मन्दिर जाने थियो होइन, तर क्यान्सल भयो कि किनकि उहाँको मर्निङ ड्युटी अनि उहाँले चाहिँ टाइम पाउनु भएन। अनि मर्निङमै मन्दिर गइन्छ नि त होइन, अनि त्यो भएर चाहिँ आज मन्दिर जान चाहिँ क्यान्सल भयो। त्यही भएर मन चाहिँ कस्तो खल्लो खल्लोतिर लागिरहेको छ होइन, तर केही छैन। हाम्रो यहाँ भगवान्जी हुनुहुन्छ, प्रार्थना गरेर मनले चिताएको कुराहरू चाहिँ मागिसक्यौँ र अब कुनै दिन चाहिँ हामी मन्दिर पक्कै नै जाने नै छौँ साथीहरू होइन। अनि हाम्रा साथीहरू चाहिँ सुत्दैछन्, एकछिन पछि भेटौँला। साथीहरू हामी चाहिँ होइन बिहान चाहिँ बेलुका चाहिँ सरप्राइज गऱ्यौँ, बिहान चाहिँ आफ्नो ड्युटीमा। अनि अहिले चाहिँ फेरि हामी दुईजना सँगै भेट भइसकेको छौँ र फेरि पनि मेरो हस्बेन्डलाई चाहिँ happy birthday to you अनि I love you.
thank you. I love you too. निन्द्रा लागेको।
त्यही हो साथीहरू होइन, हाम्रो चाहिँ त्यस्तो धेरै स्पेसल चाहिँ केही पनि थिएन, यति हुनु नि खुसी हुनुहुन्छ।
म त यो म जन्मेदेखि अहिलेसम्म यो मेरो त फर्स्ट हो है। जन्मेदेखि अहिलेसम्म कति 26 वर्ष भयो, 25 वर्ष भयो, यस्तो सरप्राइज चाहिँ मैले अहिलेसम्म पाएको थिइनँ क्या।
त्यही हो साथीहरू होइन, आजको हाम्रो बर्थडे चाहिँ यस्तै भयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो हाम्रो भिडियो, लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि साथीहरू है, मेरो हस्बेन्डलाई चाहिँ यति धेरैले विस गर्नुभएको छ, यति धेरैले विस गरिदिनु भएको छ होइन, युट्युबमा पनि, फेसबुकमा पनि, टिकटकमा पनि, अनि भएन भने इन्स्टाग्राममा पनि। उहाँहरू सबैजनालाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ?
Thank you so much. अब सबैजनालाई सेपरेट सेपरेट त्यो thank you भन्न नसके पनि
मैले चाहिँ बुढीलाई पनि thank you भनेको छैन अहिलेसम्म, भन्नु न के लेखेको छ नि पढ्नु भएको छैन होला, पढ्नु।
मैले बुढीको त्यो लेखेको यता दिन के रहेछ नि, thank you so much सबैजनालाई, यति धेरै माया दिनुभयो, यति धेरै विस गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। मैले सोचेको थिएन यार एक दिन गएर मेरो बर्थडेमा मैले यसरी सरप्राइज पाएर मलाई यति धेरै मान्छेहरूले यसरी चाहिँ माया गरेर यति बर्थडेको त्यो विसेस गर्नुहुन्छ भनेर मैले नेभर सोचेकै थिएन यार।
सो साथीहरू आजको हाम्रो भिडियो चाहिँ यति नै भयो होइन। सोचेको चाहिँ धेरै हो, जिन्दगीमा सोचेको जस्तो त भएन भने यो अब बर्थडेको लागि सोचे जस्तो त कहाँ हुन्छ र होइन, त्यही नै हो। अनि किप लभिङ, किप कनेक्टिङ, अनि माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, नराम्रो भन्नेले भन्दै गर्नु होला, राम्रो भन्नेले हौसला चाहिँ प्रदान गरिदिनु होला भन्दै आजको हाम्रो यो भिडियोबाट चाहिँ हामीहरू इन्ड हुन्छौँ होइन। फेरि भेट्नेछौँ हामीहरू नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म bye bye everyone. For you.
चुप्पा साथीहरू,